दर्शकवृन्द, आजबाट बक्स अफिसमा चलचित्र परानले 68औं दिनमा, झरी पछिको इन्द्रेणीले 19औं दिनमा र एक्लो एकले छैठौं दिनमा प्रवेश गरेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी तिनैवटा फिल्मको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै आजको फिल्मको अकुपेन्सी, एडभान्स बुकिङ र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र परानको। दीपक प्रसाद आचार्यको कथा तथा निर्देशनमा एम थापाको पटकथा तथा संवाद रहेको ड्रामा जनरमा आधारित यो फिल्म पहिलो दिन कार्तिकको 14 गते देशभरको मल्टिप्लेक्समा 64 सोका साथ प्रदर्शनमा आएको थियो भने फिल्मले बक्स अफिसमा आज 68औं दिनमा पनि तीनवटा सो होल्ड गरेर बसेको छ। दर्शकहरूबाट गजब प्रतिक्रिया प्राप्त गरिसके पश्चात व्यावसायिक रूपमा पनि दमदार कमाई गरेको छ। निर शाह, मदन कृष्ण श्रेष्ठ, पूजा चन्द, केकी अधिकारी, प्रवीण खतिवडा, महेश त्रिपाठी, अञ्जना बराइली, बुद्धि तामाङ लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्मले चलचित्र विकास बोर्डका अनुसार गत शनिबार यानि कि आफ्नो प्रदर्शनको 65 दिनसम्म बक्स अफिसमा 6,28,793 वटा टिकट बिक्री गरेर 17,71,17,830 रुपियाँको ग्रस कमाई गरेको छ। फिल्मले बक्स अफिसमा हिजो 67 दिनसम्म आइपुग्दा नर्मल्ली पनि 17,71,43,000 माथिको व्यापार गरेको खबर प्राप्त भएको छ। आज 68औं दिन प्राप्त गरेको तीनवटा सोमा पनि बिहान 7 बजेसम्ममा 4,720 रुपियाँ बराबरको एडभान्स बुकिङ गरेको थियो। त्यसै कारणले यो फिल्मले बक्स अफिसमा आज नर्मल्ली पनि 10,000 भन्दा माथिको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। फिल्म अलरेडी बक्स अफिसमा म्यासिभ ब्लकबस्टर साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र झरी पछिको इन्द्रेणीको। अर्जुन घिमिरेको कथा तथा निर्देशनमा अर्जुन घिमिरे, विशाल घिमिरे र गणेश कार्कीको संयुक्त पटकथा तथा संवाद लेखन रहेको सोसल ड्रामा जनरमा आधारित फिल्म पहिलो दिन देशभरको मल्टिप्लेक्समा पुसको 4 गते लगभग 64 सोका साथ प्रदर्शनमा आएको थियो भने आज 19औं दिन 32वटा सो प्राप्त गरिरहेको छ। चलचित्रले दर्शकहरूबाट राम्रो प्रतिक्रिया प्राप्त गरेको छ, तर अफसोस बक्स अफिसमा जतिको कमाई गर्नुपर्ने हो त्यतिको कमाई भने गरेको छैन भन्दा फरक नपर्ला हो। दर्शक महानुभावहरू, गणेश उप्रेती, रमेश उप्रेती, विमोचन दवाडी, जेसिका पोखरेल, प्रकाश घिमिरे, दिपा श्री निरौला, सरिता गिरी, देशभक्त खनाल, निर्मल शर्मा लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मले विकास बोर्डका अनुसार आफ्नो प्रदर्शनको 16 दिनमा गत शनिबारसम्ममा बक्स अफिसमा 29,683 वटा टिकट बिक्री गरेर लगभग त 93,83,516 रुपियाँको ग्रस कमाई गरेको छ। फिल्मले हिजो 18 दिनसम्म नर्मल्ली पनि 96,22,000 माथिको व्यापार गरेको खबर प्राप्त छ भने आज बिहान 7 बजेसम्ममा आज प्राप्त गरेको 32वटा सोको एडभान्स बुकिङ चेक गर्दा लगभग त 39,140 रुपियाँ बराबरको एडभान्स बुकिङ गरेको छ। चलचित्रले बक्स अफिसमा आज मंगलबार डिल डे पनि भएका कारणले फिल्मले नर्मल्ली पनि 1 लाखभन्दा माथिको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। यो फिल्मले बक्स अफिसमा 1 करोडको आँकडा त कटाउने देखिरहेको छ, तर व्यावसायिक रूपमा भने यो फिल्म पनि फ्लप साबित हुने निश्चित छ। अब कुरा गरौँ चलचित्र एक्लो एकको। प्रदीप शाहीको लेखन तथा निर्देशनमा तयार भएको नेपालको पहिलो साइन्स फिक्सन जनरमा आधारित चलचित्र एक्लो एक पहिलो दिन पुसको 17 गते देशभरको मल्टिप्लेक्समा 114 भन्दा बढी सोचका साथ प्रदर्शनमा आएको थियो भने आज छैठौँ दिन लगभग त जम्मा 65वटा सो होल्ड गरेर बसेको छ। प्रदीप खड्का, विजय लामा, कविता नेपाली, बेनिसा हमाल, जेमी ब्याकोन, सुरज सिंह ठकुरी, एवन राज उप्रेती, दिया पोनु, सुनिल थापा, दिनेश जीसी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मले बक्स अफिसमा दर्शकहरूबाट मिक्स टु नेगेटिभ रिभ्यू प्राप्त गरिरहेको छ। त्यसै कारणले बक्स अफिसमा कमजोर व्यापार गरेको छ। हिजो 5 दिनसम्म लगभग त यो फिल्मले लगभग त 25 देखि 30 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त भएको छ। फिल्मले बक्स अफिसमा आज छैठौँ दिन प्राप्त गरेको तीनवटा सो हाउसफुल हुँदैछ भने फिल्मले बक्स अफिसमा अन्य हलमा भने कुनै हलमा बुकिङ नै छैन, कुनै हलमा फाटफुट्ट बुकिङ छ। लगभग त प्राप्त गरेको सबै सोको एडभान्स बुकिङ टोटल 2,47,120 रुपियाँ बराबरको भएको छ। त्यसै कारणले चलचित्रले बक्स अफिसमा आज नर्मल्ली पनि 5 लाखभन्दा माथिको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब यो फिल्म पनि बक्स अफिसमा असफलताको बाटोतर्फ लम्किरहेको छ। हवस् त यति भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।